दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? फेरि पक्राउ परे दुर्गा प्रसाई, रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा तत्कालै फिर्ता नहुने, सेतो पार्टीलाई कारबाही गर्न आयोगको पत्राचार, बालेनलाई रक्षा बमको जवाब, महानगरको फोहोर व्यवस्थापन गर्न नसक्नु प्रशासनिक कमजोरी हो, निर्वाचन प्रयोजनको लागि 671 उम्मेद्वारले खोले बैंक खाता, काङ्ग्रेसले मधेसबाट घोषणा पत्र सार्वजनिक गर्ने भएपछि रासोपाले रोज्यो कर्णाली, एमाले कहाँ कहाँबाट गर्ला? देश बनाउनेलाई मतदान गर्नुस्, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई, केपी ओलीलाई हराउने कुरा नगरौं, हिजो जित्दै आएका घन्टीका धेरै मान्छेहरू अहिले हार्ने सम्भावना छ, विशाल भट्टराई। जेनजी आन्दोलनमा लुटिएको पेस्तोल र गोली बरामद, चुनाव जित्ने नाममा जे पनि आश्वासन नदिउँ, विश्वप्रकाश शर्मा। भिडियो सन्देश जारी गर्दै वर्षमानले भने, राष्ट्रिय स्वाधीनता खतरामा छ, देशको भविष्य सम्झेर मतदान गर्नुहोस्। चितवनमा रेणु दाहालको चुनावी अभियान, नयाँलाई होइन काम गरेर देखाउनेलाई रोजौं। सुदूरपश्चिमका 7 जिल्ला कारागार सुरक्षार्थ सेना परिचालन, प्रश्नको घेरामा केपी ओली असन्तुष्ट पक्षलाई फकाउने प्रयासमा छन्। लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा दुर्गा प्रसाई फेरि पक्राउ परेको प्रसङ्ग। मेडिकल व्यवसायी दुर्गा प्रसाई आज फेरि पक्राउ परेका छन्। उनलाई साँझ भक्तपुर स्थित निवासबाटै पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। दुर्गा प्रसाईलाई अहिले प्रहरी परिसर ल्याइएको एसपी भट्टराईले बताएका छन्। यसअघि उनी 23 माघमा काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालना खेलबाट पक्राउ परेका थिए। 25 माघमा हाजिरी जमानीमा छुटेका दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएको आरोपमा दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। त्यस्तै अर्को समाचार, जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा तत्कालै फिर्ता नहुने आदेश दिएको छ। सोमबार रवि लामिछानेको मुद्दा फिर्ता सम्बन्धी निवेदनमाथि सुनवाई हुँदै जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले तत्कालै मुद्दा फिर्ता नहुने आदेश दिएको हो। महान्यायाधीश वक्ता सविता भण्डारीले पुसको 30 गते लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। सोही आधारमा जिल्ला सरकारी वकिलको कार्यालयलाई पत्राचार गरिएको थियो। त्यस्तै अर्को समाचार, जेनजी अभियन्ता रक्षा बमले काठमाडौँ महानगरको फोहोर व्यवस्थापन गर्न नसक्नु प्रशासनिक कमजोरी भन्दै बालेन शाहलाई जवाब फर्काएकी छन्। झापा 5बाट चुनावी मैदानमा रहेका पूर्व मेयर शाहले विदेशी हस्तक्षेपकै कारण महानगरको फोहोर व्यवस्थापनमा समस्या भएको अभिव्यक्ति दिएका थिए। बालेन शाहको उक्त अभिव्यक्तिपछि बमले हरेक कुरामा विदेशी हस्तक्षेप भन्दै राष्ट्रिय स्वाधीनता कमजोर बनाउन पनि नबनाउन पनि आग्रह गरेकी छन्। उनले भनेकी छन्, फोहोर व्यवस्थापन गर्न नसक्नु हाम्रो प्रशासनिक कमजोरी हो, संस्था कमजोर हुनु हाम्रो नीतिगत असफलता हो, नेतृत्व जवाफदेही नहुनु हाम्रो राजनीतिक संस्कारको समस्या हो, उनले बालेन शाहलाई भनेकी छन्। त्यस्तै अर्को समाचार, नेकपा एमालेका प्रभावशाली नेता विशाल भट्टराईले हरेक निर्वाचनमा अब एमाले सकियो दिउँसै लालटिन बालेर खोज्नुपर्छ भन्ने सनातन हल्ला चल्ने गरेको भए पनि परिणाम आएपछि मान्छे छ्याङ्गै हुने बताएका छन्। देश जोगाउने र विकासको भिजन बढाउने पार्टी एमाले हो भनेर फेरि एकपटक एमालेलाई जनतालाई साथ दिने उनको दाबी छ। बिहान नेपाली रेडियो नेटवर्क प्रसारण नेपाली बहस कार्यक्रममा बोल्दै उनले यस्तो बताएका थिए। उनले देश जलाउनेहरू हार्ने बताएका छन्। उनले सबै हिजो हिंसा गर्नेहरू र देश जलाउनेहरू बिस्तारै नाङ्गिँदै गएका छन्, बिस्तारै भण्डाफोर भइरहेको छ। अब हाम्रो पार्टी अध्यक्षलाई हराउने कुरा नगरौँ। हिजो जित्दै आएका घन्टीका धेरै मान्छेहरू अहिले हार्ने अवस्थामा पुगेका छन्। स्वयं त्यो पार्टीका सभापतिको पद नै धरापमा परेको देख्दैछु। भट्टराईले केपी ओलीले झापा 5बाट भारी बहुमतले चुनाव जित्ने पनि दाबी गरेका छन्।
त्यस्तै निर्वाचन आयोगले सेतोपाटी अनलाइनमा प्रकाशित समाचारलाई लिएर प्रेस काउन्सिलमा कारबाही गर्न अनुरोध गरेको छ। आइतबार साँझ सेतोपाटीमा चितवन 3 मा सोभिता गौतमले जित्नेछिन् निर्वाचन, रेणु दाहाल दोस्रो शीर्षकमा समाचार लेखेको विषयमा आयोगले ध्यानाकर्षण गराउँदै कारबाहीको लागि आग्रह गरेको छ। आयोगले काउन्सिललाई लेखेको पत्रमा भनिएको छ, उपयुक्त विषयमा सेतोपाटी अनलाइनले मिति 2082 11 महिना 3 मा चितवनमा सोभिता गौतमले जित्नेछिन् निर्वाचन, रेणु दाहाल दोस्रो र मिति 2082 11 4 मा भोट रासोपालाई दिने हो तर निकुञ्ज छेउका बस्तीबारे बालेनको तर्क गलत छ शीर्षकमा समाचार प्रकाशन गरेको सम्बन्धमा आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आयोगका कानुन अधिकृत मोहनराज जोशीले प्रेस काउन्सिललाई पत्रचार गरी सेतोपाटी अनलाइनलाई आवश्यक कारबाही गर्न अनुरोध गरेका थिए। त्यस्तै अर्को समाचार, जेनजी आन्दोलनको क्रममा इलाका प्रहरी कार्यालय अनारमनीबाट लुटिएका एक थान पिस्तोल र 40 राउन्ड गोलीसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कनिकाई नगरपालिका 8 का 22 वर्षीय सुजन राजवंशी रहेको जिल्ला प्रहरी कार्यालयको प्रवक्ता खगेन्द्र बहादुर खड्काले हामीलाई जानकारी दिनुभएको छ। स्थानीय तुलबहादुर थापा मगरको घरमा अवैध हात हतियार र लागु औषध लुकाई छिपाई राखेको भन्ने विशेष सूचनाको आधारमा प्रहरीले आइतबार छापा मारेको थियो। सो अवसरमा प्रहरीले उनका 22 वर्षीय छोरा सौगात थापा मगरले घर पछाडि रहेको कुखुराको खोरमा प्लास्टिकको ड्रमभित्र लुकाई छिपाई राखेको 998 mm को पिस्तोल एक थान र गोली 40 राउन्ड बरामद गरेको हो। त्यस्तै अर्को समाचार, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले देश बनाउने व्यक्तिलाई मतदान गर्न आग्रह गरेका छन्। सोमबारदेखि सुरु भएको घर दैलो अभियान अन्तर्गत झापा क्षेत्र नम्बर 3 स्थित हल्दीबारीमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले देश बनाउने र बचाउने व्यक्तिलाई मतदान गर्न आग्रह गरेका छन्। देश अहिले सङ्कटमा छ, देश रहन्छ कि रहँदैन, अध्यक्ष लिङ्गदेलले भने। देश बचाउने हो भने सामाजिक सञ्जालबाट प्रभावित भएर भोट दिने होइन, विवेक प्रयोग गरेर देश बनाउनेलाई दिनुस्, उनले भनेका छन्। उनले यस क्षेत्रमा उल्लेखनीय विकास भए पनि अझै धेरै काम गर्न बाँकी रहेको र भविष्यमा त्यो पुरा गर्ने मतदातालाई आश्वासन दिएका छन्। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका सभापति विश्वप्रकाश शर्माले चुनाव जित्ने नाममा जे पनि आश्वासन नदिन आग्रह गरेका छन्। सोमबार लमजुङमा आयोजित चुनावी कार्यक्रममा बोल्दै उनले उपसभापति शर्माले आश्वासन दिँदा भोलि समाजमा निराशा फैलिने जिकिर गरेका छन्। चुनावी मैदानमा गाली होइन, प्रेम सम्प्रेषण गरौँ। स्वस्थ आलोचना स्वाभाविक हुन्छ, तर एकअर्कालाई गाली गरी राजनीतिक स्वास्थ्य बनाउन सकिन्न। शर्माले भने, चुनाव जित्ने नाममा जे पनि आश्वासन दिएर समाजमा भोलि निराशा जगाउने कार्य हाम्रा भाषण र घोषणा पत्र मार्फत नगरौँ, उनले भनेका छन्। त्यस्तै अर्को समाचार, फागुनको 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा चितवन क्षेत्र नम्बर 3 को राजनीतिक माहौल तातिएको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम, नेपाली कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार रेणु दाहाल बीच कडा टक्कर हुने देखिएको छ। काठमाडौँ 2 बाट झरेकी सोभिताको चुनौती स्वीकार्दै रेणुले आफ्नो चुनावी अभियानलाई तीव्र बनाएकी छन्। भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर रेणु दाहालले घर दैलो कार्यक्रम मार्फत स्थानीयका गुनासा, समस्या र सुझाव सङ्कलन गरी विकासका एजेन्डासहित मत मागिरहेकी छन्। भरतपुर वडा नम्बर 26 लहुरे चोकबाट घर दैलो सुरु गर्दै ओडाका सबै टोल पुगेर दाहालले मत मागिरहेकी छन्। उनले आफू नयाँ अनुहार नभई काम गरेर देखाइसकेको भएको भन्दै जनतासँग गरेको बाचा पूरा गरी छाड्ने बताएकी छन्। त्यस्तै अर्को समाचार रहेको छ, निर्वाचन प्रचार प्रसारको लागि आवश्यक रकम खर्च गर्न हालसम्म 671 उम्मेद्वारले मात्रै बैंक खाता खोलेका छन्। कुल 3406 उम्मेद्वारमध्ये 671 जनाले बैंक खाता खोलिसकेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले हामीलाई जानकारी दिनुभएको छ। यो कुल उम्मेद्वारहरूको करिब 20% हो। बैंक वित्तीय संस्थाका प्रमुखहरूले हालसम्म दिएको तथ्याङ्क अनुसार कुल 3406 जना उम्मेद्वारमध्ये 671 जनाले बैंकहरूमा खाता खोलिसक्नु भएको छ।
त्यो संख्या भनेको करिब 20% हुन आउँछ। राजनीतिक दल तथा उम्मेद्वारहरूले प्रचार प्रसारको लागि आवश्यक रकम अनिवार्य रूपमा बैंक खाता मार्फत जम्मा र खर्च गर्नुपर्ने व्यवस्था आयोगले गरेको छ। प्रवक्ता भट्टराईका अनुसार आयोगको अनुरोधमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई उम्मेद्वारहरूको बैंक खाता खोल्न सहजीकरण गर्न परिपत्र गरेको छ। त्यस्तै अर्को समाचार, विगतमा राजधानी केन्द्रित भएर चुनावी घोषणापत्र सार्वजनिक गर्दै आएका राजनीतिक दलहरू यो पटक विकेन्द्रित हुने भएका छन्। फागुनको 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने कतिपय प्रमुख राजनीतिक दलले अझैसम्म आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छैनन्। निर्वाचन आयोगले यही फागुनको 3 गते भित्रै आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्न दिएको समयलाई ठूला भनिने राजनीतिक दलहरूले नै व्यवस्था गरेका छन्। प्रमुख र ठूला भनिएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासोपा जस्ता राजनीतिक दल र तिनका उम्मेद्वारहरूले अहिलेसम्म पनि घोषणापत्र बिनै चुनावी अभियान अन्तर्गत मतदान, भेटघाट र घर दैलो गरिरहेका छन्। आसन्न निर्वाचनको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी नेपाली सेनाले सुदूरपश्चिम प्रदेशका 7 जिल्लाको कारागार सुरक्षाको जिम्मेवारी सम्हालेको छ। तराईको कैलाली र कञ्चनपुर सदरमुकाम भएका जिल्ला कारागारसँगै सेनाले पहाडी जिल्ला बैतडी र बाजुरा बाहेक बाँकी 7 जिल्लामा रहेका कारागारको सुरक्षा जिम्मेवारी नेपाली सेनाले लिने जनाएको छ। सेनाको श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेकका अनुसार बाहिनी अन्तर्गत रहेका कञ्चनपुर, डडेलधुरा, दार्चुला र बझाङमा रहेका कारागारको सुरक्षामा सेना तैनात भइसकेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सागर बोहराले यहाँका 7 जिल्लाका कारागार, विमानस्थल सुरक्षा र धनगढी स्थित आयल निगमको डिपोमा सेनाले सुरक्षा दिइरहेको जानकारी दिए। त्यस्तै अर्को समाचार, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रका असन्तुष्ट पक्षलाई फकाउने प्रयासमा जुटेका छन्। सोही निर्वाचन क्षेत्रमा उम्मेद्वार रहेका बालेन शाहको क्रेज तीव्र रूपमा बढेपछि रक्षात्मक अवस्थामा पुगेका ओली रणनीति फेर्न विवश बनेका छन्। यसअघिका निर्वाचनहरूमा ठाउँ ठाउँमा चुनावी सभा गरी आफ्ना आफ्ना कुरा राख्ने गरेका केपी ओली भने अहिले मतदाताका घर घरमा पुग्न थालेका छन्। आफ्ना केही समर्थक लिएर उनी विभिन्न टोल केन्द्रित चुनावी गतिविधिमा सामेल हुँदै मतदातासँग प्रत्यक्ष भेटघाट गर्ने र उनीहरूका गुनासा सुन्न थालेको देख्न सकिन्छ। नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा पूर्व मन्त्री वर्षमान पुन अनन्तले यतिबेला राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गरी पुनले 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो दलले राष्ट्रिय स्वाधीनता रक्षा, सुशासन, समृद्धि र रोजगारीको मुद्दालाई प्रमुख एजेन्डाको रूपमा अघि सारेको बताए। मुलुकले सुशासन र समृद्धि खोजिरहेको तथा युवाहरूलाई रोजगारी आवश्यक रहेको उनको भनाइरहेको छ। मतदान गर्नु अघि राष्ट्रको स्वाधीनता र भविष्य, युवाको भविष्य, शहीदहरूको बलिदान र ऐतिहासिक सङ्घर्षलाई स्मरण गर्न अपिल गरेका छन्। पुनले विगतदेखि नै सुशासन र समृद्धिको मुद्दामा नेकपाले काम गर्दै आएको दावी गरी नेपाली कम्युनिस्ट पार्टी र यसका उम्मेद्वारहरूलाई तारा चिन्हमा मतदान गरी विजय गराउन मतदातासँग आग्रह गरेका छन्।